Hello guys, welcome back to my new video. अनि आज चाहिँ कहाँ छु भनेपछि म लखनऊ, अब एक्कासी आएको छु गाइस, स्टोरीमा चाहिँ हालेको थिएँ लखनऊ आएको। अब यहाँ किन आएको छु भनेपछि एउटा बहिनीलाई लिएर आएको थिएँ, अर्को चाहिँ मेरो बाइकको सक्कर गएको थियो, त्यहाँ चाहिँ लास्टै महँगो भनेको 14,500 भन्यो। त्यस कारणले म चाहिँ यहीँ आएर ए सस्तो पर्छ नि यतादेखि लग्छु भनेर आएको थिएँ। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै बाइकहरूको छ, यहाँ सक्कर बनाउनेदेखि किन्नेदेखि बाइक मोडिफाई गर्नेदेखि सबै छ, सबै यहीँ पाइन्छ। अब यहाँ आएको छु, हेरौँ गाइस कति के कतिको पाइन्छ, के कसो हुन्छ। अब मसँग चाहिँ मेरो एउटा साथी छ नि यहीँको, अब म त्यसलाई पनि देखाउँछु एकछिनमा। ल गाइस, मसँग चाहिँ मेरो साथी छन् दिपक भन्ने, यिनी हुन्।
इंगे विंगे ऐसी यामा।
अब यहाँ चाहिँ यामाहाको सोरुम छ, जान्छौँ हेरौँ गाइस के कसो हुन्छ। अब बुझ्छौँ, मिलेपछि राम्रै हो, हेरौँ के हुन्छ, म देखाउँछु अगाडि। ल गाइस, सामान चाहिँ भेट्यो। सामान भेटिसकेपछि फेरि पैसा नभएर एटिएमबाट ननिस्के फेरि आयौँ।
पैसा
अलि तलै टाढै आयौँ, अब यहाँदेखि झिकिसक्यौँ, पैसा चाहिँ यहाँ छ रोक्राको साथ।
पैसा फोन, पैसा फोन, पैसा फोन।
अब टक्क हामी जान्छौँ ल्याउँछौँ। सामान चाहिँ भेटिसक्यो, त्यहाँभन्दा धेरै सस्तो भेट्यो, के कति हो।
अब हम लोग इंडिया घूमेंगे, लखनऊ।
अनि सामान टन्नै लिएर जानु छ। अब चाहिँ हामी जाँदैछौँ, अझै सामान किन्छौँ।
हाँ ये लो
आइसक्यो, टेन्सन छैन, सब ऊपर का then है और इधर बाइक का then ना हो जाए फिर, इसीलिए रास्ता देखते हुए चल रहे हैं। अब सामान ल्याएर त्यो कस्तो के कसो हुन्छ, कति दाम पऱ्यो यताउति सब भन्छु। अनि त्यो सामान म कसरी हाल्छु त्यो पनि भन्छु, तर त्यो सामान हालिसकेपछि बल्ल भिडियो पोस्ट गर्छु, अनि चाहिँ पोस्ट गर्दैन है।
भाई, 2 लाख फॉलोअर, 2 लाख।
2 lakhs। हामी फेरि अब
भाई हम लोग को 1 करोड़ में जाना है, 10 लाख फॉलोअर तो
हामी सेलिब्रेटीहरूसँग हिँड्छौँ। Big fan sir, big fan please sir, big fan.
या भाई भाई Okay भाई कोई बात नहीं।
एक दो हजार मेरा भी बढा दीजिएगा।
हाँ।
घाम पनि जरो घाम छ गाइस, छ्यात्तेरी घाम त हो, क्या बढ्यो के घाम त। अब जाँदैछौँ गाइस, सामान चाहिँ भेटिसक्यो। त्यसको लागि मैले के सोचेको छु भनेपछि साइड लाइट पनि ल्याइदिउँ भन्ने सोचेको छु। अब बुझ्छु के कति पर्छ। अनि त्यो मिरर तिनवटा चिज हाल्ने भने मिरर पनि सोध्छु। अब यदि त्यो पनि भएछ भनेपछि म त्यो पनि ल्याउँछु। अहिले ट्र्याकको चाहिँ सक्कर चाहिँ फिक्स हो, अनि मिरर र त्यो साइडलाई चाहिँ हेर्छु है। त्यो चाहिँ म कन्फर्म भन्दैन, त्यो भएपछि म पनि त्यो हालेपछि बाइक त आमामा चुम्मेसरी बन्छ यो बाइक। अब हेरौँ के हुन्छ है गाइस। म अगाडि त्यो सामान ल्याइसकेपछि तपाईँलाई देखाउँछु सामान पनि, अनि के कस्तो थियो भित्र पनि देखाउँछु गाइस। ल गाइस, फाइनली भेटिसक्यो, अब ल्याइसक्यौँ। सामान चाहिँ यता छ हाम्रो दिपक भाइसँग, टक्क उठाइरहन्। अब जान्छु म, अलि चाहिँ अलि हतारमै जान लाग्छु। त्यो मिरर र त्यो सोध्ने भने त्यो चाहिँ अलि टाइम भेटाएन मैले। अब हामी जान्छौँ, म गएर डाइरेक्ट तपाईँले रुममा बसेर के कस्तो कस्तो भयो सब देखाउँछु भन्छु गाइस। फाइनल्ली गाइस ल्याइयो, देख्न सक्नुहुन्छ, फाइनल्ली ल्याइयो। टक्क लगाएर म चाहिँ जान लाग्छु घरतिर। यहाँ चाहिँ हल्का हिँड्नु परिरहेको, केही छैन होइन, त्यस्तै हो। अब ल्याइसक्यो, अब यसलाई चाहिँ मजाले लिएर जानुपर्छ गाइस। आहा, म घर खोलेर पनि देखाउँछु तपाईँलाई भित्र के कस्तो छ, अनि बिल पनि देखाउँछु। ओरिजिनल जेन्युन पिस ल्याएको छु मैले। अब म चाहिँ पुगेर नै तपाईँलाई भेट्छु गाइस। ल गाइस, म चाहिँ फाइनली घर आइसकेँ, अब खानासाना खाइसकेँ। अब चाहिँ म तपाईँलाई अनबक्सिङ गरेर देखाउँछु भनेको थिएँ। अब म चाहिँ यही हो सामान अनबक्सिङ गरेर देखाउँछु के कस्तो छ भित्रतिर, अनि के कति पऱ्यो त्यो पनि देखाउँछु। अब म चाहिँ क्यामेरा यसरी मेरो भाइ अंशलाई दिन चाहन्छु। ल यही हो गाइस सक्कर। अब यहाँ ओरिजिनल हो कि होइन भनेर यहाँदेखि थाहा हुन्छ। अब ओरिजिनल पिस, अब ल्याएपछि जेन्युन पिस ल्याउनु पऱ्यो गाइस होइन, त्यही भएर यो चाहिँ मैले खोलेर चेक गरिसकेँ त्यहाँ, त्यही पनि म तपाईँहरूलाई देखाउँछु भनेर यहाँ अनबक्सिङ गर्न लगाएको। देख्न सक्नुहुन्छ गाइस, यही नै थियो मेरो पुरानो पनि। अब यही हो ओरिजिनल सक्कर भनेको। अब यही नै छ मेरो पुरानोमा पनि। मैले उसको भिडियो मैले जे हाल्छु ओरिजिनलै हाल्छु आफ्नो बाइकमा, त्यही भएर यहाँ आएर म किनेर लगाएँ। अब यो के कति पऱ्यो होला भन्ने चाहिँ मनमा लागिहाल्ला, नेपालमा के कति पर्छ अनि यहाँ कति पऱ्यो होला भनेर मनमा लाग्ला। अब त्यो चाहिँ म तपाईँलाई एकछिनमा देखाउँछु बिलमा। गाइस के कति पऱ्यो होला भन्ने लाग्ला तपाईँहरूलाई। यो देख्न सक्नुहुन्छ डाइरेक्ट यामाहाको हो, जेन्युन हो। अनि यो चाहिँ तपाईँको पऱ्यो 4325 रुपियाँ आइसी। अब यो सब गर्दा यति नै हो, 4325 रुपियाँ। अब म चाहिँ यसलाई नेपालीमा कन्भर्ट गर्दा तपाईँको आठ होइन 6800 हुन्छ। भनेपछि त्यहाँ मैले किन्ने बेला 14,500 परिरहेको थियो। भनेपछि मेरो 7000 लमसम यस्तै केही त अलि लगभग लगभग यस्तै मेरो बच्या त्यो भने धेरै नै हो गाइज। त्यही भएर यति नै सस्तो पर्छ भनेर म चाहिँ यहाँ आएको किन्न। मेन काम चाहिँ म यहीको लागि आएँ है गाइज, यहीको लागि आएँ मेन काम चाहिँ। अब यति सस्तो पर्दा नि को हान्न क्या, मेरो त्यहाँ मैले तेल हालेर खाना खाएर अब त्यो 7000ले म के के गर्न सक्छु सोच्नु न, त्यत्रो पैसाले। यो हो के रियल भन्नु। अब भिडियो चाहिँ मैले यतिसम्म नै राख्छु। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अहिलेको लागि टाटा बाई बाई।
मिल जाऊंगा तुझसे फिर उन किताबों में हो जहाँ जिक्र तेरा।
फेरि म आज लाल बजार गएको थिएँ, त्यहाँदेखि फेरि एउटा सामान लिएर आएको छु। के भनेपछि मेरो लाइट है गाइज यहाँ छ। म चाहिँ खोलेर अनबक्सिङ गरेर देखाउँछु है गाइज। ल गाइज लाइट चाहिँ यो देख्न सक्नुहुन्छ। यो चाहिँ म धेरै अघिदेखि किन्छु भनिरहेको थिएँ, तर फाइनली आज किनेँ। मलाई खोलेर देखाउँछु है गाइज। यो गाइज लाइट, यो चाहिँ टक्क लाएर मेरो बाइकमा लाग्छ, कस्तो यस्तो लाग्छ गाइज। यसमा म देखिरहेको छु होला बबाल तरिकाले। अब अर्को पनि छ गाइज यसको। यो चाहिँ मलाई कति पऱ्यो भनेपछि 1100 जति पऱ्यो आइसी है। मैले जति पनि प्राइस भनेको छु सब आइसी नै हो गाइज। अब मैले यो चेक पनि गरिसकेँ, सब ठिक छ। बस यति हो कि यसमा चाहिँ हल्का प्वाल पार्नुपर्छ भन्दै थियो, अलि हल्का ठुलो प्वाल मेरो बाइकमा हाल्नलाई त्यति भन्दै थियो। केही छैन गाइज, ल्याइयो दामी पाराले। अब यो पनि ल्याउनु सोच्ने थियो, बबाल हो कि बबाल, तर बबाल। अब अर्को जोडी चाहिँ यहाँ छ। म तपाईँलाई अब यो चाहिँ म डाइरेक्ट लिएर जान्छु होला, अनि त्यहाँदेखि टक्करको लागि चाहिँ म यहाँ चन्द्रटाउ आउँछु होला। अब त्यो मैले त्यही दिनै हालेर सबै एकचोटि फाइनल गरेर भिडियो हाल्छु, किनभने अगाडि त हाल्दै हाल्दैन मैले जति हालेँ नि, किनभने म यहाँ चाहिँ अलिकै हल्का बिजी छु, त्यस कारणले पनि हो। ल गाइज म चाहिँ अब यसलाई प्याक गरेर राख्छु। अब डाइरेक्ट के हुन्छ अगाडि के जे पनि हुनसक्छ गाइज है, म केही पनि भन्दैन, जे पनि हुनसक्छ यहाँ, त्यही भएर जे पनि हुन्छ म तपाईँलाई देखाउँदै गर्छु गाइज।
जिसने रुलाया जीना सिखाया।
ल गाइज सक्कर चाहिँ आइसक्यो, मैले चाहिँ बाइक ठ्याक्कै बनाउँदैछु। अब सक्कर टक्क लगाएर चेन्ज गर्ने हो। सिसा चाहिँ म अलि पछि चेन्ज गर्छु, अलि पछितिर हुन्छ होला। अब यहाँ चाहिँ खुल्दैछ। अब म तपाईँलाई ठ्याक्कै बनिसकेपछि देखाउँछु खतरा पाराले। हाम्रो चाहिँ बाइक बन्ने भने यही हैदर मोटरसाइकलमा है गाइज। यहाँ चाहिँ बवाल तरिकाले बनाउनुहुन्छ हाम्रो अङ्कलले, चच्चा हुनुहुन्छ। सब सामान मेरो बाइकको, हाम्रो एफजेडको सबै सामान यहीँ हुन्छ, सब सर्भिसिङदेखि ए टु जेड सब यहीँ हुन्छ। यसको लोकेसन चाहिँ सिसाने बजारदेखि यतातिर ठ्याक्कै स्वास्थ्य चौकीको अगाडि। एउटा नटको लागि 10वटा नट खोल्नु परिरह, ए तलको नट खोलेर। अब यसको बडी पार्ट निस्केर के के भइरह, अब गाह्रो छ गाह्रो छ। ल गाइज फाइनली चेन्ज भयो। यही यो पुरानो चाहिँ यस्तो हाल्छ, पुरै ओइल फालेको छ यहाँ, देख्न सक्नुहुन्छ। अब नयाँ चाहिँ त्यहाँ हालिसकेको छ। अब खुट्छ गाइज, अब खुट्छ। अब यसको चाहिँ यो मिटर चाहिँ अहिले म पछि चेन्ज गराउँछु टाइम मिलेपछि। अब नयाँ चाहिँ यहाँ लागिसक्यो, देख्न सक्नुहुन्छ बवाल तरिकाले। यसरी हाले नट नखोलेर यसलाई खोलेर त्यसपछि यो भागलाई अलिकता साइड गराएर बल्ल खुलेको गाइज। यो लास्ट झन्झट छ, एउटा नटको लागि 15वटा नट खोल्नु पर्यो एउटा। ल गाइज यसको चाहिँ होल गर्नुपर्छ, न त जाँदैन, त्यही भएर होल गर्न ल्याएको छु। अब गएर म फिट गर्छु अनि देखाउँछु कस्तो हुन्छ फाइनल लुक यसको। ल गाइज यसमा प्वाल पार्नु थियो भनेपछि अर्को काम चाहिँ यसलाई खोलेर यो नटलाई चाहिँ लुज गर्नुपर्ने थियो। लुज गरेन भने के हुन्छ भनेपछि म देखाउँछु। लुज गरेन भने यो घुम्दैन यसरी, त्यही भएर लुज गरेपछि बल्ल घुम्छ होल गर्नलाई। टक्क लुज गरिसकेको छु, त्यहाँ चाहिँ खुल्दैछ। त्यो खुलेपछि म फिट गर्छु। गाइज बिना ऐनाको झन् सेक्सी देखिया बाइक त, आमामामामामा। ल गाइज अब म हाल्छु, अब म अर्कोचोटि गयो भने यो चेन्ज गर्छु गाइज, अनि झन् बबाल देखिन्छ। गाइज लुक देख्न सक्नुहुन्छ यस्तो हात, तर यो चाहिँ हल्का तल भए जस्तो मानिरहेको छु मैले। अब हेरौँ, जोड्दैछौँ, वायरिङ हुँदैछ, भर्खरै फिटिङ भयो। अब यहाँ टार निकालेर यहाँदेखि वायरिङ गर्दै हुन्छ हाम्रो चच्चा जानले, देख्न सक्नुहुन्छ। थाहा छ नि कहाँदेखि हैदर मोटरसाइकल बजारदेखि यतातिर स्वास्थ्य चौकीदेखि अगाडि ठ्याक्कै। ल गाइज यहाँदेखि यस्तो देखिरहेछ, म झरेर देखाउँछु है गाइज अगाडिदेखि कस्तो देखिन्छ भनेर। फाइनल लुक चाहिँ यस्तो आएको गाइज, देख्न सक्नुहुन्छ बवाल देखेको छ बाइक चाहिँ। ल गाइज भिडियो चाहिँ यतिसम्म हुन्छ। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेको लागि टाटा बाई बाई।